संघीय संसद सचिवालयले राष्ट्रपति विद्यादेवी भण्डारीको सोमबार संघीय संसदको संयुक्त बैठकलाई गर्ने सम्बोधनको सम्पूर्ण तयारी पूरा गरेको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनलाई ध्वजा पताकाले सिंगारिएको छ। फूलका गमलाहरूलाई मुख्य प्रवेशद्वारमा सजाएर राखिएको छ। प्रवेशद्वारमा राखिएका विभिन्न आकारमा सिंगारिएका पुष्पगुच्छा सहितका जलघडाहरूले संघीय संसद भवनलाई थप आकर्षक बनाएको छ। संविधान अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा सोमबार आगामी आर्थिक वर्ष 2075-76 का लागि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक हुँदैछ। अपराह्न 4 बजे बोलाइएको संघीय संसदको बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछिन्। संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भए लगत्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक बसी राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्ने कार्यतालिका समेत तय गरिएको छ। आज अपराह्न प्रस्तुत हुने सरकारको नीति तथा कार्यक्रममाथि 3 दिन छलफल गर्ने कार्यसूची समेत तय गरिएको संघीय संसद सचिवालयले जनाएको छ। सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट पेश गर्दैछ।